प्रेम से बोले श्री सद्गुरु महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रातः स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसङ्ग रहेको छ मुक्ति अमरताको लागि धर्मपथ अथवा ज्ञान-मार्ग भन्ने प्रसङ्ग। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, वास्तवमा संसारमा मुक्ति र अमरताको साथ अमन चैन शान्ति आनन्दमय समुचित जीवनका लागि धर्मपथ अथवा ज्ञान-मार्ग एउटा अनिवार्यता आवश्यक भगवत विधान हो। धर्मपथको साँचो पथिक अथवा साँचो ज्ञान मार्गीले नै वास्तवमा मनुष्य शरीर तथा अनमोल रतन रूप भावको यथार्थता महत्व जान्दै बुझ्दै मानव जीवनको सही प्रयोग उपयोग गर्दै समुचित लाभ लिँदै मुक्ति र अमरतालाई प्राप्त गर्दै जीवनको लक्ष्य रूपी परमगति एवं परमपद रूप परम जान्ने बुझ्दै मानव जीवनको सही प्रयोग उपयोग महत्व जान्दै बुझ्दै मानव जीवनको समुचित लाभ लिँदै मुक्ति र अमरतालाई प्राप्त गर्दै जीवनको लक्ष्य रूप परमगति परमपद रूप परमधाम प्रवेश पाउँछ, जहाँ पुगे पश्चात जीवन दृष्टि सृष्टि चक्र अन्तर्गत आवागमन रूप जीवन चक्रबाट सदा सदाका लागि मुक्त हुने गर्दछ। यही अखिल विश्वको सम्पूर्ण धर्म सम्प्रदायहरूको सम्पूर्ण सद्ग्रन्थहरूमा नै कुनै न कुनै भाव उल्लेखित छ। यो विशुद्धता भगवानमय विधान हो, जुन सर्वथा अकाट्य सत्य हो। जीवको यही नै अन्तिम गति रूप परम गति तथा अन्तिम अवस्था रूप परम अवस्था हो, जहाँ कि जीवलाई मुक्ति र अमरताको साथसाथै शाश्वत शान्ति शाश्वत आनन्दको उपलब्धि पनि हुन्छ। जानी नजानी भाव कुभाव या सद्भाववश चाहे जसरी पनि जीवलाई सर्वथा यही शाश्वत शान्ति एवं शाश्वत आनन्दको खोजिरहन्छ, जसबाट भड्किएर नि जीव संसारमा यताउता जता फसेर लालायित हुँदै कठिनाई एवं परेशानी झेल्दै चारैतिर दौडिँदै भड्किँदै रहन्छ। शैतान एवं शैतान प्रेरित घोर नास्तिकहरूलाई पनि यसको आवश्यकता बिल्कुलै नै रहन्छ। तर धर्मपथबाट भ्रष्ट एवं ज्ञान मार्गबाट च्युत हुँदै जाँदाको कारण यी सबै अशान्त बेचैन एवं राग द्वेष रूपी दुई पाटाहरूको बीचमा आनन्द शून्य रूपमा भड्किँदै भड्काउँदै रहन्छ, घिसिँदै घिसाउँदै पिसिँदै पिसाउँदै रहन्छ, सदा नै अतृप्त एवं लालायित रहन्छन्। अशान्ति र बेचैनी त यिनीहरूको सबैको पुस्तैनी थाती राशि हुन्छ रहन्छ। शाश्वत शान्ति र आनन्द त टाढा भयो, शान्ति र आनन्द पनि यिनीहरू सबैले पाउन त टाढा भयो, देखिन पनि टाढै रहन्छ। यदि कहीँ देखिए तापनि यिनीहरूको उच्छृङ्खलता, कपटता एवं दुर्भावहरूका कारण उपलब्धता हुँदैन, जसबाट यी सबै त्यो शान्ति र आनन्दको नि आलोचना, शिकायत, निन्दा, विरोध आदि गर्न तथा त्यसको उपलब्धकर्तालाई तङ्ग परेशानी आदि गर्न गराउन सुरु गरिदिन्छन्, जसबाट कि समाजमा यिनीहरूको सङ्ख्या बढ्दै चढ्दै रहोस्, ताकि यिनीहरू मनमानी जोड जुलुम, अत्याचार, भ्रष्टाचार गर्दै गर्दै रहून्। यिनीहरूको डर भए आतङ्कवादबाट कसैले केही बोल्न भन्न तथा रोक्न विरोध गर्न नसकोस्। तर भगवत एवं सद्गुरुको संरक्षण प्राप्त केही थोरै न अनन्य भगवत प्रेमी, अनन्य भगवत सेवक, अनन्य भगवत भक्त, भगवत ज्ञानी एवं भगवत अनुयायीजनले यी सबैलाई केही नसम्झिँदै दुष्ट दलन रूप अन्तर्गत नै मिचेर बर्बाद गरिदिन्छन् तथा सत्पुरुषहरूको एक छत्र राज्य स्थापित गर्छन्, गराउँछन्। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, धर्मपथ अथवा ज्ञान-मार्ग सांसारिक माया मोह महाशक्तिहरूको लागि जति नै दुरूह, भयावह, खतरनाक एवं असम्भव लाग्दछ, आभासित हुन्छ, त्योभन्दा अनेकानेक गुणा नै अधिक युवा ब्रह्मचारीहरू वा वैरागीहरूका लागि सुगम, सुलभ, शाश्वत शान्ति र शाश्वत आनन्ददायक परम कल्याणकारक प्रेम आनन्दले भरिभराउ उपलब्ध हुँदै गरेको यथार्थता जान्न, प्रत्यक्षता देख्न एवं स्पष्टता बोध गराउन गर्दै सर्वतोभावेन आफ्नो तन मन धनको पूर्णत आफूलाई सदा सर्वदाका लागि लगाइदियो। सही वास्तवमा भगवत पथरूपी धर्मपथरूपी ज्ञान मार्गको साँचो लाभ उसैले प्राप्त गर्दछ। अनन्य भगवत प्रेम, अनन्य भगवत सेवकहरूलाई जुन शान्ति र आनन्द।
वास्तवमा मिल्दछ त्यो न त भन्न सकिन्छ न त्यो व्यक्त नै हुन सक्दछ। लाख चाहँदा पनि भन्न सकिँदैन। त्यो त आत्मानुभूति, आत्मशान्ति, आत्मानन्द भन्दा पनि धेरै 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 गुणा भगवद्बोध, भगवदानन्द रूप धेरै धेरै गुणा भगवद्बोध, परम शान्ति एवं परम आनन्द त प्राप्त हुने नै छ। शाश्वत शान्ति र शाश्वत आनन्द रूप सच्चिदानन्द रूप एक नाम अद्वैत तत्त्वबोध तथा यसको लक्ष्य रूप नै त्यो हुन्छ, जसको प्राप्ति र सम्पर्कको बोध तथा तत्त्वज्ञान प्राप्तिको साथमा नै हुन लाग्दछ। तर शरीर, परिवार, संसार, मोहासक्त, भ्रमित एवं संशयात्मक व्यक्तिहरूलाई यी उपलब्धिहरूमध्ये प्राय केही पनि उपलब्ध हुन सक्दैन। कपटतापूर्वक संशयात्मक भाववाला तत्त्वज्ञान ग्रहितालाई पनि यो उपलब्ध हुन सक्दैन, जबकि तत्त्वज्ञान हर स्तरमा हर क्षेत्रमा नै सत्य नै बिल्कुल नै सत्य देखिन्छ र प्रमाणित हुन्छ। यी कपटी संशयात्मक ज्ञान ग्रहिताहरूलाई दुविधा उत्पन्न हुने गर्दछ। एक त कपटतापूर्वक संशयात्मक भाव हुँदा रहँदाका कारण तत्त्वज्ञानबाट उपलब्ध हुनेवाला उपलब्धिहरू उपलब्ध हुन सक्दैन, जसको लोभमा यिनीहरू आएका थिए, जसको प्रति यिनीहरू लालायत पनि थिए। तथा दोस्रो हो यो हो कि तत्त्वज्ञान जताबाट हेऱ्यो, जहाँबाट हेऱ्यो, जसरी हेऱ्यो, सत्य नै बिल्कुल नै सत्य देखिँदैछ। गलत काट्न त टाढा भयो, गलत सोच्ने पनि ठाउँ नै देखा परिरहेको छैन। यही दुविधामा कपटी, धूर्त, संशयात्मक मतिगति भएकाहरू भगवत सेवार्थ, आत्मकल्याणार्थ एवं जनकल्याणार्थ धर्म-पथ अथवा ज्ञान मार्गमा हिँडिराख्दा पनि समुचित लाभ उपलब्ध गर्न सक्दैनन्, जसबाट संशय बढ्दै गएर अनि भ्रम उत्पन्न हुँदै भड्काइको स्थिति आउँछ र यही सद्गुरुको चरण शरण हुँदै निष्कपटतापूर्वक भ्रम वा संशय निवारण गराइएन भने विरोध रूप लिँदै विनाशको मुखमा जाने सम्भावना हुन्छ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, यो कुरा सत्य नै हो कि धर्म-पथ अथवा ज्ञान मार्गको सिधा सम्बन्ध जीव आत्माको परमात्माको बीचमा नै हुन्छ। फेरि पनि धर्म-पथ अथवा ज्ञान मार्ग अशेष ज्ञान पद्धति हुन रहनाका कारण संसार शरीर पनि यसमा रहन्छ नि। वास्तविकता त यो हो कि धर्म-पथ अथवा ज्ञान मार्ग रूपी शरीरको कर्म विधान, चेतन विधान दुवै नै दुई हात गोडाको अनुरूप हुन्छन्। अर्थात् योग साधना वा अध्यात्म जुन चेतन विधानको नि भिन्न भिन्न पर्यायवाची नाम हुन्, जुन सबैको नि एकमात्र एक नै आत्मज्योति रूप चेतन ज्योति नै आधार र लक्ष्य हुन्छ। यो त धर्मपथको एक हात गोडा नै हो। जड जगत शरीरले युक्त सम्पूर्ण जानकारी मात्र नै कर्म विधान अन्तर्गत नै आउँछ। जस्तै तन्त्र, मन्त्र, यन्त्र तथा शरीर सम्पत्ति वा व्यक्ति, वस्तु वा कामिनी काञ्चनसित सम्बन्धित सम्पूर्ण जानकारी मात्र नै कर्म विधान अन्तर्गत आउँछ। यो पनि धर्म-पथ अथवा ज्ञान मार्गको एउटा दोस्रो हात गोडा हुन्छ। दोस्रो शब्दमा यस प्रकार पनि भन्न सकिन्छ, जुन अझै पनि उपयुक्त लागिरहेको छ कि शरीर र संसारको मध्येको जड पदार्थ सम्बन्धित सम्पूर्ण जानकारी कर्म विधान अन्तर्गत आउँछ, जसमा पूर्ति एवं शास्त्र सद्ग्रन्थको प्रति अनन्य निष्ठा भक्ति पनि समाहित छन् तथा जीव र आत्माको मध्ये चेतन आत्मज्योति रूप सम्बन्धी अनुभूतिपूर्वक सम्पूर्ण जानकारी चेतन विधान अन्तर्गत आउँछ, जबकि सत्य धर्म पथ तत्त्वज्ञान मार्ग वा भगवत ज्ञान मार्ग सत्य ज्ञान मार्ग भगवत मार्ग विधानको नि भिन्न भिन्न पर्यायवाची नाम हो। यी दुवै कर्म विधान र चेतन अध्यात्मबाट नै सर्वथा परम र पृथक हुन्छ। यहाँनिर एउटा महानतम आश्चर्यको कुरा यो छ कि धर्म-पथ अथवा तत्त्वज्ञान मार्ग जड वा कर्म विधान र चेतन वा अध्यात्म विधान दुवैदेखि सर्वथा पर र पृथक हुँदा रहँदा पनि आफू अन्तर्गत नै दुवैलाई नै पृथक पृथक नाम रूप भावमा सम्पूर्णताका साथ नै समाहित गरेको हुन्छ। साथसाथै दुवैदेखि पृथक आफ्नो असल वा वास्तविक वा यथार्थता तत्त्वरूप पनि कायम गरिरहन्छ वा अक्षुण्ण बनाइरहन्छ। अन्ततः बताइदिउँ कि जड वा कर्म विधान र चेतन वा अध्यात्म विधान रूप दुवैको नि उद्गम र लय विलय रूप दुवै उत्पत्ति र अन्त यही धर्म-पथ अथवा तत्त्वज्ञान मार्गबाट नै धर्म-पथ वा तत्त्वज्ञान मार्गमा नै हुन्छ। यही कारण हो कि जब पनि भूमण्डलमा परम आकाश रूप परमधामबाट भगवान खुदागढको पूर्णावतार हुन्छ, यी जड वा कर्म विधानवाला कर्मकाण्डी एवं कर्मचारीगण तथा चेतन वा अध्यात्म विधानवाला योगी साधक साधक अथवा आध्यात्मिकगण दुवै विनाश विधानहरूमा भ्रम एवं भूलवश तथा नजानकारी एवं नासमझदारीवश फसेर फसाएर निष्ठा भक्ति गर्दै दर्शाउँदै भड्किएर फसेका मानिसहरू आपसमा एक अर्काको प्रतिकूल विधान एवं व्यवहारवाला हुँदा रहँदा पनि भगवत अवतार तथा भगवत सेवीहरूको विरुद्ध सङ्गठित भएर विरोध गर्न लाग्दछन्। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, वास्तविकता त यो छ कि धर्म-पथ अथवा तत्त्वज्ञान मार्ग अखिल विश्व कसले भनोस् कि अखिल ब्रह्माण्डमा नै कसैको पनि विरोधी र शोषक हुँदैन, कदापि हुँदैन। बरु प्रत्येकको नै संरक्षक एवं पोषक हुन्छ। अखिल ब्रह्माण्डमा नै सूक्ष्मभन्दा सूक्ष्मतर अथवा बृहत भन्दा पनि बृहत्तर यदि कुनै विषयवस्तु सत्ता शक्ति सामर्थ्य यो धर्म-पथ अथवा तत्त्वज्ञान ज्ञान मार्ग त्यसमा सूक्ष्माति सूक्ष्मभन्दा पनि परम सूक्ष्म तथा बृहत्भन्दा पनि बृहत्तर भन्दा पनि बृहत्तर पनि यो छ कि त्योभन्दा पनि बृहत्भन्दा बृहत्तर, बृहत्तर भन्दा पनि बृहत्तम वा परम बृहत्तम हुँदै पनि प्रत्येकको नि संरक्षण पोषक यो नि धर्म-पथ अथवा तत्त्वज्ञान मार्गको भूमण्डलमा एकमात्र लक्ष्य रूप कार्य हुन्छ र एकमात्र आफ्नो लक्ष्य कार्यको पुष्टि नै भगवत अवतार तथा उसको आफ्ना भगवत सेवकहरूद्वारा नै गरिन्छ। तर साथसाथै यो पनि बताउन पनि अनिवार्यता आवश्यकता लागिरहेको छ कि यस पुरै भूमण्डलमा नि सूक्ष्माति सूक्ष्मभन्दा पनि सूक्ष्म तथा बृहत्तम भन्दा पनि बृहत्तम पनि यदि आफ्नो निश्चित गरेको वा नियत गरिएको मार्गबाट अलिकति पनि विचलित वा भ्रमित वा गलत होला वा जोड जुलुम मिथ्यावाद आदि फैलाइरहेको होला त उनको त्यस विलक्षित वा भ्रमित वा गलतवाला अंश वा जोड जुलुम मिथ्यावाद आदिको स्तरभन्दा यो धर्म-पथ अथवा तत्त्वज्ञान मार्ग उसको सुधार हेतु नै अलग वा टकराई वा विरोधाभास रूप आभास हुन्छ। अन्यथा यो धर्म-पथ अथवा तत्त्वज्ञान मार्ग कसैको पनि विरोधी वा टकराई हुने प्रश्नै उठ्दैन, किनकि सबै नै त यही धर्म-पथ अथवा तत्त्वज्ञान मार्गको नै अंशभूत तथा अङ्गरूप पथिक वा बटुवा हुन्, जसलाई चाहे जुन नामरूप भावबाट पनि उठ्नु, जान्नु, पुग्नु छ भने एकमात्र उही शाश्वत शान्ति, शाश्वत आनन्द रूप मुक्ति र अमरता रूपसम्म जानु नै पर्दछ। किनकि त्यस स्थानसम्म नपुगिकन जानी नजानी जीवलाई चैन र विश्राम कहाँ? जीवले जबसम्म चाहे जब होस् लाख कोटी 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 योनिहरूसम्म दुःख कष्ट शोक विपत्ति वा दुस्सह यातनाहरूबाट गुज्रिँदै संसार चक्रमा चक्कर काटिरहनु परोस् त के, तर अन्तत त्यहाँ भगवत धाम नपुगिकन चैन र विश्राम कहाँ? यहाँनिर यो पनि बताइदिन चाहन्छु कि कसैले मान्दा नमान्दा या नै कुनै विषयवस्तु वा सत्ता शक्ति गलत वा झुटो हुने गर्दैन। शैतान र शैतान प्रेरित घोर नास्तिकहरूले नमान्दा भगवत सत्य सत्ता शक्ति सामर्थ्यमाथि ठिक त्यसरी नै कुनै असर प्रभाव पर्नेवाला छैन। जसरी कि लाटे कसेरो र चमेरोले हजारौं लाख करोड अरब खरब पटक पनि सूर्यको अस्तित्वलाई इन्कार वा अस्वीकार गरेर गरोस्, सूर्यको विरुद्ध प्रचार प्रसार गरोस् त सूर्यको अस्तित्व मेटिँदैन। ठिक जब उसरी नै शैतान वा शैतान प्रेरित दुष्ट मण्डली रूपी जडी एवं महाशक्त मानिसहरूको अरबौं खरबौं इन्कार र अस्वीकार वा विरुद्ध प्रचार प्रसारले भगवानको केही पनि बिग्रिँदैन, बरु उसैको नि अगातम भविष्य खराब हुने गर्दछ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा रहेको छ विश्व विद्वत समाज एवं विश्व सरकारहरूलाई सन्त ज्ञानेश्वरजीको खुल्ला चुनौतीवाला प्रकरण। तबसम्मको लागि प्रेम से बोली श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनन भगवानको जय, जय प्रभु सदानन्द जी।